विश्वव्यापी बनेको कोरोना महामारीले नेपालमा पनि नराम्ररी प्रभाव पारेको छ। हजारौं संक्रमित भएका छन्, 300 भन्दा बढीले ज्यान गुमाएका छन् भने लाखौंले रोजगारी गुमाएका छन्। कोरोनाका कारण रोजगारी मात्र होइन, हजारौंले दुई छाक खाना खान समेत पाएका छैनन्। गत चैतबाट कोरोना संक्रमणको जोखिम कम गर्न जारी भएको लकडाउनले धेरैजना हप्ता 10 दिनभन्दा बढी समय भोकै बस्न बाध्य भए। अवस्था तत्काल सामान्य नहुने देखिएपछि मनकारी व्यक्ति र सङ्घ संस्थाहरूले कोरोनाका कारण खाना खान नपाएकाहरूलाई सहयोग गर्न थाले। कोही हप्ता 10 दिन एक महिनामा थाके त कोही आजको दिनसम्म पनि त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी खाना खुवाइरहेका छन्। तिनै मध्येको एक हो बन्दी सहायता नेपाल। जलेका आश्रित बालबालिकालाई हेर्दै गरेको संस्थाले अहिले कोरोनाका कारण समस्या परेर खान नपाएका अशक्त र सडक बालबालिकाहरूलाई खाना खुवाइरहेको छ।
हामीले 300 जना परिवारमा पनि बच्चा राखेर हेरिरहेछौँ, जो बाउ जेलमा भएको अथवा सिङ्गल महिलाहरूलाई, उहाँहरूलाई चाहिँ हामीले आफ्नै अन्डर केयरको हुनाले हामीले उनीहरूलाई खाने राहतहरू व्यवस्था गर्ने क्रममा एउटा गार्बेजमा चाहिँ खाना खोजिरहेको देखेँ कि, अनि त्यसले चाहिँ मलाई टच भयो। अनि मैले ठक्क हाम्रो सडकका बालबालिकाहरूलाई सम्झेँ। अनि अलिक ठुलो भएर त्यहीँ बिहे भएको, त्यहीँ बच्चा जन्मेर सडकमै मन्दिरमा बसिरहेको, सडकमै सुतिरहेको देख्दाखेरि यिनीहरूले तातो त खान पाएन, चामल दिएको भए चामल पनि बेचेको थाहा पाएँ।
पहिलो दिन आफ्नो संस्थामा रहेका बाहेक 20 जनालाई खाना खुवाएको संस्थाले दोस्रो दिन 30, तेस्रो दिन 40 हुँदै एक महिना नपुग्दै दैनिक 200 जनालाई खाना खुवाउन थालेको हो। सुरुमा ठमेलको सञ्चयकोष क्षेत्रमा खाना खुवाउँदा स्थानीय तहका पदाधिकारी र केही स्थानीयहरूले भिडभाड र फोहोर गरे भन्ने बहानामा आफूमाथि दुर्व्यवहार गरेको संस्थापक इन्दिरा राणा मगरले बताउनुभयो।
पहिलो दिन 20 जनालाई भनेर पकाएर लाएँ, त्यसपछि 30, 40 त्यसरी बढ्दै गएको हो। अनि खुवाएको एक महिना नपुगी नै 200को लाइन भएको थियो कि। यहाँ चाहिँ के भयो भने एकदमै आरोप आयो, यो तपाईँले मान्छे थुपारेर कोरोनाको बेला यहाँ एकदमै फोहोर गर्यो, हाम्रो ठमेलको इज्जत बेइज्जत भयो भनेर त्यहाँ मलाई कराउन आयो।
आफूले सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर खाना वितरण गर्ने गरेको इन्दिरा राणा मगरको भनाइ छ। सुरुका दिनमा आफ्नै खर्चबाट खाना खुवाउने गरेको भए पनि अहिले विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले सहयोग गर्ने गरेका छन्। उहाँले अहिले ठमेल, गलकोपाखा चोक, जमल, खुलामञ्च लगायतका ठाउँमा 700 भन्दा बढीलाई दैनिक खाना खुवाउँदै आउनु भएको छ।